तर पासपोर्ट स्क्यानर फुटाउनु त गलत होइन र?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर यसरी बुझ्नु। फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार। त्यसलाई कसरी कसले लिन्छ भन्ने कुरा हो। सहज तरिकाले सेवा सुविधा पाउन पर्छ भन्ने कुरा हो कि।
जिल्ला प्रशासन कार्यालय गुल्मीको राहदानी विभागमा बिहिबार पासपोर्ट स्क्यानरमा तोडफोड भयो। गुल्मीको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा मगरले आफ्नो पालिकाका सेवाग्राहीले सेवा नपाएको भन्दै जिल्ला प्रशासन कार्यालयमा रहेको पासपोर्ट स्क्यानर तोडफोड गरेका हुन्। यस सम्बन्धमा हामीले जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमसँग कुराकानी गरेका छौँ। सुनौ यो कुराकानी।
माध्यमबाट मनोरञ्जन प्रदान गर्नुहुने सम्पूर्ण समस्त प्रहरी कर्मचारीहरूलाई धन्यवाद दिँदै
जिल्ला प्रशासन कार्यालय गुल्मीमा त्यो पासपोर्ट सम्बन्धी कामहरू भएको छ कि नै?
छैन, आज त्यो हिजो त्यो स्क्यानर त्यो तोडफोड भएपछि आज अब आज हुँदैन, आइतबारबाट होला।
शुभकामना आवश्यक प्रदान गर्नुभएकोमा विनयभरि धन्यवाद।
होइन, अब हाम्रो दिनको करिब करिब 60-70 जनालाई सेवा दिँदै आएको थियो हामीले।
कर्मचारी
हजुर
अब त्यो त वञ्चित हुने भयो। उहाँले अब कागज गर्नुभयो, हिजो मैले गल्ती गरेँ आत्मालोचना गर्नुभयो।
हजुर।
अनि त्यसपछि गएर मैले त्यो क्षति भएको क्षतिपूर्ति गर्छु, कर्मचारीसित माफ माग्छु भनेर अब त्यहाँ सबै सर्वदलीय उसमा रोहबरमा उहाँले माफी मागेर कागज गरेर
उहाँहरूले पाउनुभएको आधारहरू माथि देशको राजधानीमा रहेको कार्यालयमा
हजुर हजुर
उहाँलाई हिजो हामीले छोड्यौँ, केही समय नियन्त्रणमा लियौँ।
समयमा
हजुर।
आफ्नो तहबाट हरेक जिम्मेवारीमा आफूलाई परिचालित गर्ने भिन्न भिन्न ढङ्गहरूमा व्यवस्था प्रदान तसर्थ
अनि उहाँले त्यो कागज गरिसकेपछि अब पालिका अध्यक्ष नै भएको हिसाबले फेरि भनेर हामीले त्यो कागज गरेर अनि उहाँलाई छोडेको हिजो बेलुका।
आरोप चाहिँ के हो तपाईँहरूप्रति?
आफ्नो व्यक्तिगत स्वार्थ
आक्रोश चाहिँ किन रहेछ उहाँको?
हाम्रो प्रति होइन, उहाँले अब त्यो अहिले एक महिनादेखि तपाईँको सिस्टमले काम गरेको थिएन नि पासपोर्टको,
संस्थाहरूको पूर्वाग्रहलाई राख्दै जनता विकासको एउटै लक्ष्यका कार्यप्रणालीभरिका लक्ष्यलाई र आवश्यकतालाई
ए हजुर
त्यसले गर्दा जम्मै सेवाग्राही त पाइलअप भएर बसेको थियो होइन।
गम्भीरतापूर्वक जनकरण र
हजुर।
यहाँहरूले जिल्ला प्रदान गर्ने गुल्मीवासीहरूको सेवा र सुरक्षामा पुरै रूपमा लागि पर्ने अवसर
अब अहिले एकै दिन आएका जति जम्मैलाई सेवा दिन सक्ने हामीसित क्षमतै छैन। अनि त्यसमा हामीले त्यो टोकन प्रणाली लागू गरेको, हाम्रो क्षमता अनुसार टोकन लागू गरेको थियो। त्यो टोकनको काम गर्दा गर्दै उहाँ मेरो टाढाको गाउँपालिकाको मान्छेको गरिदिनु पर्छ भने यो सकिएपछि अब भ्याइयो भने हेरौँला भन्दा भन्दै उहाँले त्यो निकालेर फाल्नु।
प्रविधिको विकासमा सुरक्षा
स्क्यानर फुटेपछि राहदानी सम्बन्धी सेवा नै ठप्प भएको प्रजिअ गौतमले बताए। यसबारेमा हामीले कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापा मगरसँग पनि कुरा गरेका छौँ। सुनौ यो कुराकानी।
जिल्ला प्रशासन कार्यालय गुल्मीको पासपोर्टको स्क्यानर फुटाउनु भएछ, कतै राम्रो टिप्पणी भइरहेछ, कतै नराम्रो टिप्पणी भइरहेछ। तपाईँले चाहिँ किन फुटाउनु भयो पासपोर्टको स्क्यानर?
यस्तो हो, हाम्रो कालीगण्डकी गाउँपालिका तपाईँ जसकोलाई थाहा छ, कालीगण्डकी गाउँपालिकाबाट तमघास जानलाई बिहान हिँडेर दिउँसो 1-2 बजे पुगिन्छ होइन।
हजुर।
तर त्यो गाडी समय समयमा पाइयो भने, टाइम टाइममा पाइयो भने अब त्यहाँ जाँदाखेरि त्यो टोकन सोकन सकिसक्छ के। दिनमा जम्मा 40वटा टोकन बाँड्ने रहेछ। हाम्रोबाट त कहिलेकाहीँ त्यही पासपोर्ट बनाउन जाने, नागरिकता बनाउन जाने मात्रै त हो नि। अनि चाहिँ त्यहाँ जाने, भोलिपल्ट चाहिँ बस्न पऱ्यो, फेरि पर्सि फर्कन पऱ्यो, 3 दिन लाग्ने भयो। त्यसकारण टोकन बनाएकोलाई सबैलाई नियमअनुसार दिइसकेपछि बाँकी रह्यो भने एक आधा घन्टा बाँकी रहेको बेलामा हाम्रा 2-4 जना मान्छे आउँछन्, तिनीहरूलाई व्यवस्थापन गराइदिनुहोस् भने मात्रै हो कि मेरो अरू कुरा ठिकै छैन।
स्क्यानर नै फुटाउनु त गलत थियो नि त होइन? आज झन्डै 60-70 जनाको सेवा अवरुद्ध भएको छ। उनीहरूलाई अब भोलि शनिबार आइतबार नै कुर्नुपर्छ सेवा पाउनको लागि। तर पासपोर्ट स्क्यानर फुटाउनु त गलत होइन र?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर यसरी बुझ्नु। फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार। त्यसलाई कसरी कसले लिन्छ भन्ने कुरा हो। सहज तरिकाले सेवा सुविधा पाउन पर्छ भन्ने कुरा हो कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जिल्ला प्रशासन कार्यालयमा कागज भएको छ अरे त, हजुरले चाहिँ म चाहिँ यसको भरपाई गर्छु भनेर कागज गर्नु भएको छ अरे हो?
छैन, मैले चाहिँ कालीगण्डकी गाउँपालिकाको नागरिकहरूको आवाज चाहिँ कुरा उठाएको मात्रै हो के। कालीगण्डकी गाउँपालिकाका नागरिकहरू जाने, अल्लाने गर्ने, त्यसको पहुँच सही छैन, सधैँ सिडिओलाई सोर्स लगाउन सकिन्न, अर्कोलाई लगाउन सकिन्न, भुइँ मान्छेको आवाज चाहिँ सुनियोस् भन्ने कुरा चाहिँ उठाएको। तर हाम्रो मान्छेले दुःख पाउँछन्, टाढाका मान्छे छन्, दुःख पाएछन्, कहिल्यै पनि चाहिँ उही दिनमा गएर सेवा प्राप्त गर्न सक्ने वातावरण बनेन।
हजुर।
त्यहाँ कसैले चिनेको भयो चाहिँ कसैलाई लगाएर चाहिँ भयो भने बन्छ, नत्र हरेक मान्छे 3 दिन लगाएर चाहिँ गएर आउनुपर्ने अवस्था छ।
हजुर।
त्यो अवस्था चाहिँ नि व्यवहारिकताको हिसाबमा ठिक छ, अगाडि गएको मान्छेले अगाडि सेवा पाउनुपर्छ, त्यो पाउनु पर्यो।
तर समय रह्यो भने व्यवहारिक हिसाबमा हाम्रो मान्छेहरूलाई, टाढाबाट आएको मान्छेहरूलाई सबैसँग पर्याप्त पैसा नहुन सक्छ होइन, कोहीले गाडी रिजर्भ गरेर गएको हुनसक्छ, सेवा पाइन्छ 200 भनेर। त्यसकारण ती सबैलाई मर्का पर्छ, त्यहीलाई चाहिँ व्यवहारिक हिसाबमा मिलाउनुहोस् भन्ने कुरा चाहिँ हो मेरो।
जिल्ला प्रशासन कार्यालयसँग तपाईँहरूको माग अब पुरा गर्छु भनेको छ कि के भनेको छ त?
त्यो विषयमा जिल्ला प्रशासन कार्यालयबाट पनि टाढा छ भन्ने कुरा चाहिँ स्वीकार्य भएको छ।
हजुर।
टाढाकोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूले चाहिँ सोच बनाइराख्नु भएको छ।
हजुर।
उहाँहरू आफैलाई थाहा छ टाढा भन्ने कुरा चाहिँ जिल्ला प्रशासन काम गर्ने सबैलाई थाहा छ। कालीगण्डकी गाउँपालिका धेरै दूर दराजमा छ, गाडी रिजर्भ गरेर गयो भने मात्रै 5-6 घन्टामा चाहिँ शनिबार पुग्छ। पब्लिक गाडी चाहिँ जाएर बनाउने पनि होइन।
हजुर।
यस्तो अवस्था सबै थाहा छ जिल्ला प्रशासन कार्यालय। जिल्ला प्रशासन कार्यालय पनि कसरी व्यवस्था मिलाउन सकिन्छ विषयमा चाहिँ सोच विचार गरिरहेको छ जस्तो लाग्छ मलाई। जिल्ला प्रशासन कार्यालयले पनि सकारात्मक कुराहरू पनि गरिरहेको छ।